राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत सुनिश्चित गरिसकेको छ। अब दुई तिहाई बहुमततर्फ उन्मुख रहेको अवस्थामा दुई तिहाई बहुमतको सरकार र सदनले के के गर्न सक्छ, त्यसैगरी यसका क्षेत्राधिकार, त्यसैगरी संविधानका विषयमा यावत प्रश्न उठेका छन्। संविधान संशोधन हुन्छ कि हुँदैन, संविधान संशोधन भयो भने के के कुरामा हुन्छ, प्रतिनिधि सभालाई राष्ट्रिय सभासँगको संयोजनमा कसरी काम गर्न सक्छ, कानुनहरू विधेयकहरू पास गर्ने अवस्थामा राष्ट्रिय सभा र अहिलेको प्रतिनिधि सभाले गर्न सक्ने तालमेल, सन्तुलन, त्यसैगरी प्रदेश सभाका विषय पनि छन्। यी लगायतका विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गान्धी पण्डित, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामी अब पाएको यो बहुमत, त्यसैगरी दुई तिहाई बहुमत नजिक रहेका विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ सर।
नमस्ते सुरेन्द्रजी, एकदम ठिकै छ।
आराम हुनुहुन्छ? अहिले यो विशेष परिस्थितिमा निर्वाचन भयो, संविधान ट्र्याकमा आउँछ भन्ने आशा उमङ्ग धेरैले राखिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत सुनिश्चित गर्यो, दुई तिहाई बहुमत उन्मुख छ, नतिजा आउने क्रम यतिखेर जारी छ। यसलाई कसरी हेरिरहनु भएको छ यहाँले?
एकदम तपाईँले भनिहाल्नुभयो, अहिलेको निर्वाचन विशेष परिस्थितिमा सम्पन्न भएको हो र यो सम्पन्न भएको निर्वाचनबाट भएको परिणाम जुन पार्टीले ल्याएका छन् यसलाई संविधानलाई ट्र्याकमा ल्याउँछ कि ल्याउँदैन भन्ने महत्त्वपूर्ण प्रश्न हो। र यो संविधान विभिन्न कालखण्डमा ट्र्याकभन्दा बाहिर गएका पनि अवस्था थिए। अहिले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले केवल बहुमत मात्र होइन, दुई तिहाईको बहुमत ल्याएको हुनाले यसलाई सही तरिकाबाट ट्र्याकमा लान सक्छ, लाने अवसर पनि छ। र साथसाथै त्यो अवसरलाई चाहिँ प्राप्त गर्नको लागि यदि संविधान संशोधन गर्न सक्ने अवस्था पऱ्यो भने संविधान संशोधन गर्ने वातावरण पनि बनिसकेको हुनाले यो ट्र्याकमा आउँछ। अब देशले एउटा सही तरिकाबाट सही दिशा चाहिँ पक्रेको जस्तो मलाई लाग्दछ।
अब जनादेश नै यदि संविधान संशोधन गर्ने हो भने जनादेशबाटै त्यो सन्देश प्राप्त भइसकेको अवस्था छ।
भइसक्यो
अब धेरै प्रश्न पनि उठेका छन्, धेरै उत्तर पनि आएको छ। यो जुन जनादेश र परिवर्तनका पक्षमा एउटा जनमत सृजना भएको छ, यसले गर्दाखेरि अब पुराना भनिएका राजनीतिक दलहरू एक हिसाबले झन्नै झन्नै पुराना जस्तै देखिए र अहिले किनाराकृत जस्तो अवस्थामा छन् सिट सङ्ख्याका आधारमा। यो तपाईँ या मैले भनेको कुरा होइन, जनताले दिएको जनादेशले स्पष्ट बनाइसकेको छ। अब अहिलेको यो प्राप्त उपलब्धिलाई सबैभन्दा ठुलो कुरो हाम्रो देशमा इतिहास हेर्ने हो भने उपलब्धि संस्थागत हुने बेलामा गुम्ने गरेका छन् क्या। त्यो दुर्घटनामा जान नदिन अहिले तत्काल के सोचिरहनु भएको छ यहाँले, के हुनुपर्छ तपाईँले पनि सोच्नु भएको होला नि?
हो। जहिले पनि कुनै पार्टीले अत्याधिक बहुमत ल्याउँछ, त्यसले देशको समस्या, देशको भविष्यलाई एउटा दिशानिर्देश गरेर अगाडि लान सक्ने एउटा अवसर पनि हुन्छ, अवसर मानिन्छ भने। तर तपाईँले भनिहाल्नुभयो, हाम्रा विगतका इतिहासमा यस्ता अवसर पाउँदा पाउँदा पनि गुमाएका छौँ र गएर जस्तो त्यसको ज्वलन्त उदाहरण 2063मा या 65मा भएको निर्वाचनमा माओवादीलाई अत्याधिक बहुमत दिएको थियो।
हो,
परिवर्तनको वाहक लिएर आन्दोलन गरेर 18,000 मानिस मार्दा पनि जनताले एउटा परिवर्तन, देशको मुहार बदलिन्छ भने त्यस्तै हत्या भएका नागरिक, मरेका नागरिकलाई पनि हामी माफी दिएर ल बनाऊ देश बनाऊ भने त्यस्तो बृहत्तम हृदय राखेर नेपाली जनताले त्यत्रो बहुमत दिएर केही सुधार गर्ला भनेको त्यही माओवादीले पनि जब परिवर्तनको खाका गर्ने आयो, जब संविधान बन्ने बेलामा आयो, उनीहरू पनि डिरेल भए, टुक्रिए, प्राथमिक अहिले यो भोगेका छौँ।
त्यसको परिणाम अहिले त्यसको मूल नेतृत्व खुम्चिएको छ।
अब यो चुनौती त अहिले पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ पार्टी हो र त्यो फेरि व्यवस्थित भएर आफ्ना प्रत्येक जिल्लामा संयन्त्र बनाएर यो उम्मेदवार पनि दिएको होइन, हतार हतारमा बनाएर एउटा चाहिँ क्षमता योग्यता भएका विभिन्न प्रोफेसनमा लागेका व्यक्तिलाई जुटाएर जनताको अभिमतलाई समात्ने हिसाबले परिवर्तनको चाहनालाई एजेन्डालाई अगाडि राख्दाखेरि र बालेन शाह जस्तो व्यक्तित्व भएको व्यक्ति, एउटा चाहिँ फेम र क्रेज भएको व्यक्ति र रवि लामिछाने भएको चाहिँ एउटा चाहिँ उसको चाहिँ क्षमता योग्यता र चाहिँ एउटा चाहिँ करिश्मा भएको व्यक्तिको सम्मिश्रणबाट अहिले जितेर आयो। यसले यो किन यो भन्न खोजिरहेको छु भने यी धेरै चाहिँ जितिरहेका उम्मेदवारहरू राजनीतिक संस्कार र सङ्गठन सङ्गठनबाट आएका छैनन्। भोलि हुनसक्छ यिनीहरू टुक्रिएर जान पनि सक्छन् या त्यहाँ विवाद पनि हुनसक्ला। त्यो एउटा चुनौती छ मलाई लाग्छ। बालेन्द्र शाह, रवि लामिछाने र त्यहाँ दुईवटा महत्त्वपूर्ण अरू नेता छन्, स्वर्णिम वाग्ले र डिपी अर्याल, जसले जिम्मेवारपूर्ण ढङ्गले गरेका छन्, उनीहरूले यो कुरामा हेर्लान्। त्यसै गर्नाले अब हामी नेतामा मात्रै भर नगरौँ। हिजोसम्म जे पनि हामी के गर्थ्यौँ, निर्वाचन गर्थ्यौँ, मत दिन्थ्यौँ, ल यो तिमीहरूको दायित्व हो भनेर हामी सुत्थ्यौँ कि। अबको दिनमा तपाईँ जुन ड्रिल नहोस् भनेर यत्रो बलिदानी दिएको छ, उन 72जना व्यक्तिले शहादत प्राप्त गरिसकेको छ जेनजी आन्दोलनमा, भाद्र 23 र 24 त्यो आन्दोलनलाई परिपूर्ति गर्न जनताको आकाङ्क्षालाई मूर्त रूप दिनको लागि पनि अब पार्टी त जिम्मेवारी ढङ्गबाट प्रस्तुत हुनुपर्छ, खबरदारी र चाहिँ औँलो ठडाउने काम चाहिँ आम नागरिक र तपाईँ जस्ता मिडिया, हामी जस्ता बौद्धिक व्यक्तिहरूले पनि गरिराख्नुपर्छ, सजग भएर बस्नुपर्छ। त्यो भयो भने डेफिनेटली हाम्रो यो अबको दिनमा यो तुइने छैन लक्ष्य भन्ने जस्तो लाग्दछ।
यसको लागि कङ्ग्रेसको भूमिका भन्ने पनि तपाईँले स्पष्ट पारिदिनु भएको छ। अब मुख्य कुरा यतिखेर सबैको मनमा उठेको प्रश्न छ, विगतमा पनि नेपाली कङ्ग्रेसको इतिहास हेर्ने भने गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको त्यो समयलाई हेर्ने भने एकजना प्रधानमन्त्रीको फेमको रूपमा अगाडि सारेर निर्वाचन लड्ने, पछिबाट अर्को व्यक्ति प्रधानमन्त्री हुने कुरा अहिलेसम्म पनि कङ्ग्रेसमा सँचिन सकेन, त्यसको एउटा उपलब्धि गुमेको गुमै भएको अवस्था छ। अहिले प्रश्न छ, बालेन्द्र शाह प्रधानमन्त्री हुने अब निश्चित हो संविधान त?
एक्ज्याक्टली। अब म तपाईँलाई एज अ मलाई विज्ञको रूपबाट बोलाउनु भएको हो जस्तो मलाई लाग्दछ र म कुनै पक्ष र पार्टीको रूपमा नलिउँ।
एक्ज्याक्टली। तपाईँ कानुनको विद्यार्थी पनि हो?
म विद्यार्थी, कानुनको विद्यार्थी र कानुनको विश्लेषण गर्न रुचाउने र म प्रत्येक इस्युमा जे पनि राजनीतिलाई संविधान र कानुनबाट टेक्न पाइन्जेल म टेकेर नै बोल्ने मान्छे हो।
हो। संविधान त र कानुन त तपाईँले भन्दा हो,
बालेन शाहलाई अब नेपालको संविधानमा परिपाटी के रह्यो भने जो पार्टीको अध्यक्ष हुन्छ त्यही नै स्वतः नै प्रधानमन्त्री बन्ने चलन छ। कारण त्यो के हो भने कानुनले होइन, पार्टीको अध्यक्ष भएको मान्छे भनेको मतलब उसको त्यो पार्टीको अध्यक्ष भएर चुनाव जित्यो भने संसदहरू उसको मान्छे हुन्छन्, संसदीय दलमा नेताले जे भन्यो त्यही अनुसारले पास हुने हो नि त। नेता किन हुन्छ?
अथवा नेपालको मानेमा संस्कृति छ भनौँ।
संस्कृति चाहिँ के छ भने जो पार्टी अध्यक्ष छ उसकै संसदीय दलमा बहुमत पुग्ने हुनाले उसले नै भोलि निर्वाचनबाट उसले नै बहुमतबाट संसदीय दलका नेता चुनिने हुनाले जो पार्टीको अध्यक्ष त्यही नै चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने मान्यता हो। तर त्यो क्रम भङ्ग अहिलेको निर्वाचनमा भएको छ। के भनिएको छ भने रवि लामिछानेजीको बहुमत हुँदाहुँदै पनि पार्टीमा र उहाँ संसदीय दल भोलि निर्वाचन भएर आउँदा संसदीय दलको नेता पनि हुन सक्ने हैसियत हुँदाहुँदै पनि स्पष्ट रूपबाट रवि लामिछानेजी के भन्नुभयो भने अहिलेको चुनाव भनेको प्रधानमन्त्री बालेन शाह हो, पार्टीको अध्यक्ष म हुन्छु र उनले नै प्रधानमन्त्री आउँछ, जनताको चाहना र आकाङ्क्षा त्यही हो, उहाँको क्रेज पनि त्यही छ, म उहाँ नै बन्नुपर्छ भनेर घोषणा भइसकेको हुनाले र बालेन शाहको एउटा चाहिँ प्रस्तुति र राष्ट्रिय स्वतन्त्र पार्टीले जोड्दाखेरि पनि आजको जुन अत्याधिक बहुमत आउनुमा उहाँको पनि हात छ। हुन त बालेन शाहकै कारणले मात्रै बहुमत अत्याधिक बहुमत आएको, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछानेको होइन भन्न मिलेन। रवि लामिछानेको त्यति ठुलो योगदान छ, किनभने बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी मिलाउने महत्त्वपूर्ण भूमिका त रवि लामिछानेजी हो। मैले व्यक्तिगत रूपबाट उहाँलाई प्रचार उहाँको चाहिँ यो चाहिँ बढाइ गरेर बोलेको होइन, वास्तविकता बोलेको। अब
त्यो प्रमाणित भएको छ अहिले।
रह्यो बालेन शाह व्यवहारिक रूपबाट अहिलेको एजेन्डा माहौलले प्रधानमन्त्री हुन्छन्, तर संविधानले निर्वाचनमा कसैलाई घोषणा गर्दैमा संसद त्यो व्यक्ति प्रधानमन्त्री हुँदैन। संविधानको धारा 76ले के भन्यो, म दाफो बोल्छु, संविधानको धारा 76ले कुनै यो प्रतिनिधि सभाको निर्वाचनमा कुनै दलले बहुमत प्राप्त गरेमा त्यस दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्छ।
नेता
भन्नुको मतलब सैद्धान्तिक रूपमा है, मैले यो भन्दै गएर बालेन शाह प्रधानमन्त्री हुँदै भनेको होइन, बालेन शाह प्रधानमन्त्री हुन्छ नै, तर सैद्धान्तिक रूपले व्याख्या गर्दाखेरि भोलि संसदीय दल भनेको त अब लगभग 180-90 जति नै आउने जस्तो देखियो।
हो,
190 सांसदको एक ठाउँमा जम्मा भएपछि नेपालको कानुन अनुसार संसदीय दल गठन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको 190 जना सांसदको संसदीय दल भएपछि अब त्यो संसदीय दलको पहिलो काम कसलाई संसदीय दलको नेता तोक्ने। यदि सिद्धान्त भन्यो भने त्यो संसदीय दलमा जसले बहुमत प्राप्त गर्छ त्यही नै संसदीय दलको नेता हुन्छ। भनेको मतलब भोटै गर्यो भने, तर भोट हुने अवस्था के छैन भने जनताको अगाडि बोलिसकेको छ, वचनबद्धता पनि एउटा इमान्दारिता पनि ठुलो कुरा हो।
त्यही फेस भ्यालु क्रिएट गरेर प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा अगाडि सारिएको छ।
फेस भ्यालु भएको हुनाले अब आउने समय, तर अब त्यसै गरेर अहिले चाहिँ संसदीय दल चाहिँ बालेन शाह अटोमेटिक उसले नेता पार्टीले भन्यो भन्दैमा अटोमेटिक प्रधानमन्त्री नियुक्ति हुने होइन कि अब उनलाई संसदीय दलले हाम्रो संसदीय दलको नेता बालेन शाह हो भनेर घोषणा गरेर निर्णय गर्नुपर्छ। त्यो कुरा चाहिँ राष्ट्रपतिले जानकारी दिनुपर्छ। हो, राष्ट्रपतिले जानकारी पाएपछि राष्ट्रपतिले स्वतः नै संविधानको धारा 76(1) अनुसार बालेन शाहलाई बालेन शाह भनेर मतमा उसले बहुमत ल्याएर प्रचारको कारणले उनको एकदम चाहिँ बडो विश्वास गरेको कारणले होइन कि उनी संसदीय दल, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेता भएको नाताले मतलब
ल अब हामी ठ्याक्कै एउटा कानुनको हिसाबले भन्ने हो भने अब स्पष्ट बहुमतका आधारमा अथवा दुई तिहाई बहुमतका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता अबको प्रधानमन्त्री निश्चित।
प्रधान त्यही हो। यो चाहिँ स्पष्ट हो।
अब त्यो को हो भन्दा बालेन्द्र शाह भन्ने हिजोको दिनमा जसरी निर्वाचन लड्नुभयो उहाँहरूले त्यो अनुसारको विश्वास छ भने लगभग प्राय निश्चित भइसकेको छ।
त्यो चेन्ज भयो भने जनताले पहिलो दिनमा नि अविश्वास गर्न थाल्छ, वचन पनि हो, छुट्टै भयो।
हो, यो पाटो छुट्टै भयो, फेरि यो जनतातिर अथवा यो सेन्टिमेन्टको कुरा भयो, तर कानुनी रूपमा के छ तपाईँले स्पष्ट पारिदिइसक्नुभयो यो।
त्यसो चाहिँ संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन्छ।
ल छैन, किनभने समानुपातिकको अन्तिम परिणाम आइसकेको छैन।
अहिले कोही पनि संसदीय दलको नेता छैन, न बालेनजी हुन्छ न रवि आइसक्यो, आउनु पऱ्यो र संसदीय दलको मिटिङ पनि हुनु पऱ्यो।
हो, मिटिङ हुनु पर्यो र प्रत्येक दलले संसदीय दलको नेता चुन्न पाउने अधिकार छ, त्यो मध्ये
अधिकार होइन, चुन्न पाउने संवैधानिक दायित्व।
दायित्व छ, अधिकार त त्यसै भइहाल्यो। ल ठिक छ। अब यस पछाडि के भनाइ छ भने हिजोको दिनमा अरू बेला विभिन्न समयमा आफू खुम्चिएको बेलामा सानो सङ्ख्या भएको बेलामा हाम्रो बहुमत पुगोस् अथवा हाम्रो दुई तिहाई बहुमत पुगोस्, हामी यो यो कुरा any cost, not any how, any cost हामी गरेर देखाउँछौँ भनिन्थ्यो। अब जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, संविधानले के भन्छ, कानुन त के गर्न पाइन्छ, बहुमतसम्मले के गर्न पाइन्छ, स्पष्ट दुई तिहाई बहुमतले केसम्म गर्न पाउँछ?
एक्ज्याक्टली त्यो भन्नुभन्दा अगाडि तपाईँले अलिकति कुरा उठान गरिहाल्नुभयो। हिजोसम्म कतिपय पार्टीले म यो गर्छु त्यो गर्छु भन्न आउँथ्यो र कुनै पनि पार्टीले दुईवटा विगतको निर्वाचन कसैले पनि पार्टीगत रूपबाट बहुमत ल्याएको अवस्था थिएन। त्यसै हुनाले विगतका दुई निर्वाचनमा गठबन्धनबाट सरकार बनेको थियो र अनि गठबन्धन सरकार बनेपछि त्यहाँ इन्ट्रेस्टको लेनदेन हुने, कम्प्रोमाइज गर्नुपर्ने हुनाले हुँदा हुँदा बिग्रिँदै जाँदा आफ्नो मान्छेलाई पार्टीमा ल्याउनु पर्ने, नियुक्ति आफ्ना मान्छेलाई गराउनु पर्ने, यी किसिमका प्रवृत्ति गर्दा जनताले र चाहिँ भोलि अनि निर्वाचनमा बाहिर गएपछि तिमीले किन नगरेको भनेर जनतालाई अनुरोध ठडाउँदा हामीले गर्न खोजेका हौँ तर हामीसित बहुमतै छैन, कम्प्रोमाइज गर्नु त्यो कारण होइन, बहुमत तपाईँले दियो भने म गरिहाल्छ भने भाग्ने एउटा चाहिँ बाहना बनेको थियो।
हो,
अब जनताले यो दुई तिहाई बहुमत दिएर त्यो बाहनालाई पनि रोकिदिए, होइन तिमीले गर्ने बाचाबद्ध गरेर आएछौ, भ्रष्टाचारको अन्त, सुशासन ल्याउने, रोजगारीको सिर्जना, देशलाई समृद्ध बनाउने र संविधान संशोधन भएर यो विकृति छ त्यसलाई हटाउने कामको लागि दुई तिहाई बहुमत चाहिने रहेछ, तिमीलाई दुई तिहाई बहुमत दिउँ भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टी अत्याधिक चाहिँ दुई तिहाईको बहुमत लगभग लगभग 190को हाराहारीमा पुग्ने चाहिँ मैले देखेँ। 190 और 95 पनि पुग्न सक्छ, नपुग्छ भनेको।
84ले इनफ हुन्छ
तर यदि साँच्चै नै यसका संविधान अन्तर्गत सरकारले केवल बहुमत ल्याएर पनि शासनमा बस्न सक्छन्, त्यो गर्दा गर्न सक्ने कामका केही सीमाहरू छन्।
छन्।
दुई तिहाई बहुमत आउँदाखेरि त्यो सीमाहरू अझै विस्तृत छन्।
देशको मूल कानुन दस्तावेज संविधानै संशोधन गर्न सक्छन्,
हो मूल अब जस्तो संविधान संशोधन बाहेक संवैधानिक नियुक्तिका व्यक्तिहरूलाई हटाउने या त्यहाँ पदबाट मुक्त गर्ने अधिकार बाहेक सामान्य दैनिक बजेट पास गर्ने, कानुन निर्माण गर्ने, सबै चिज संसदबाट गर्नुपर्ने कुरामा सामान्यतया कुरामा बहुमत पुग्छ।
त्यो बहुमतले पुगिहाल्छ।
तर
हो, अब स्पष्ट दुई तिहाई बहुमतले चाहिँ मेरो प्रश्न, अब स्पष्ट दुई तिहाई बहुमत लगभग आयो, अब यो अवस्थामा हेर्ने हो भने राष्ट्रिय सभा पनि छ नि त, राष्ट्रिय सभामा को छन् त भन्दा कङ्ग्रेस एमालेका बहुमत छन्। त्यो हिसाबले गर्दा संविधान संसदको कुरामा त्यो कुरा बाधक बन्छ कि बन्दैन भन्ने प्रश्न पनि बौद्धिक जगतमै यतिखेर छ, सबैले बुझ्ने गरी भनिदिनुहोस्।
सुरेन्द्रजी तपाईँले असाध्यै अलि मार्मिक कुरा ल्याए। मैले पनि आज तपाईँको यो टिभीमा, कान्तिपुर टिभीमा आउनुभन्दा अगाडि पनि हिजो अस्ति धेरै मिडियामा बोल्दाखेरि मैले पनि अलि हल्लुङ्गो रूपबाट के भनेको थिएँ भने दुई तिहाई बहुमत त छ, तर यो दुई तिहाई बहुमत संविधान संशोधन हुन सक्दैन, केवल प्रशासनिक र न्यायिक सुधारको लागि दुई तिहाई बहुमतको चाहिँ प्रयोग गरेर सुधार गर्न सकिन्छ र संवैधानिक र न्यायिक सुधार के हो म पछि भनौँला। अब यो चाहिँ संसदमा संविधान संशोधन गर्न त प्रतिनिधि सभामा भएको मेम्बरको पनि दुई तिहाई बहुमत चाहिने, राष्ट्रिय सभामा पनि दुई तिहाई बहुमत चाहिने भनेर प्रत्येक सदनमा चाहिँ दुई तिहाई बहुमत चाहिन्छ भन्ने अनुमान मैले जेनेरिक रूपबाट हेरेको थिएँ। तर जब मलाई आज बिहान मलाई फोन आयो कि तपाईँ आइदिनुहुन्छ भन्दाखेरि 7 बजी मलाई फोन आयो कि मैले फेरि शान्त भएर संविधानलाई हेरेँ।
हजुर, हो,
संविधानको भाषा पढ्दाखेरि मैले जुन गरेको सोच र आम नागरिकले के भने आजको दिनमा संविधान संशोधन गर्न पहिला त्यो विधेयक राष्ट्रिय सभामा प्रतिनिधि सभामा पास हुनु पर्यो, पास भइसकेपछि त्यही विधेयक राष्ट्रिय सभामा पठाइसकेपछि राष्ट्रिय सभाले पनि दुई तिहाईले पास गर्नुपर्छ।
हो,
आज राष्ट्रिय स्वतन्त्र पार्टीको त उपस्थिति नै छैन भनेपछि दुई तिहाई पास हुँदैन भन्ने आम जनता मान्छे त।
छैन, हो,
तर संविधानको जुन मैले बिहान पढेँ, मैले गम्भीर रूपबाट विश्लेषण गर्दा मेरो दृष्टिकोण के रहेछ, त्यो रङ रहेछ। म शब्द के रहेछ त भन्दाखेरि नेपालको संविधानको धारा 274 को उपधारा 8 ले के भन्यो भने संविधान संशोधनको समयमा सङ्घीय संसदका दुवै भन्नु है यहाँ शब्द, सङ्घीय संसदका दुवै सदनमा तत्काल काम रहेका सम्पूर्ण सदस्यको 2/3 बहुमतबाट पारित गर्नुपर्छ भन्यो।
दुवै। भनेपछि त्यो प्रतिनिधि सभा,
यो भनेको के भने यस भिन्न लानु परेन। पहिला के गर्नु पर्यो, कुनै संसदमा
सङ्घीय संसद बुझौँ पहिला,
संसदीय राष्ट्रिय सभा र ऊ छ, त्यसको सङ्घीय संसद प्रत्येक भनेन, प्रत्येक संसदले दुवै ठाउँमा बहुमतले पास गर्नु 2/3 भनेन, दुवै संसद जोडेर सबै बहुमतमा 2/3 चाहियो।
प्रतिनिधि सभा भनेन,
भन्नुको मतलब 274 प्रतिनिधि सभा, 60 के त भन्दा संसद के अरे राष्ट्रिय सभा भने 335 भयो।
हो।
335लाई जोडेर बहुमत कति आउँछ भन्नु खोजेको। म के भन्नु खोजेको भने
भनेपछि अप्पर हाउस लोवर हाउस छुट्टै राख्नु पर्यो, एउटै बहुमतले पुग्यो।
परेन भन् छुट्टै भनेन, हो एउटै बहुमत गर्दा हिसाब गर्दाखेरि के चाहिँ होइन संविधानले भनेन भने तिमीले बहुमत 2/3 भनेको पहिला प्रतिनिधि सभामा पास गर, त्यसपछि चाहिँ राष्ट्रिय सभामा पास गर भने भए प्रत्येक संसदमा भन्नु पर्दैन भनेन, दुवैलाई जोडेर 235 मध्येबाट कति ल्याउनु पर्यो, 335बाट 217। मैले के भन्न खोजेको भने यदि एकछिनको लागि भोलि राष्ट्रिय सभामा 60% छ, उनीहरूले मतै दिएनन् अरे, तर 195 राष्ट्रिय सभाकोमा 195 राष्ट्रिय स्वतन्त्र पार्टीको, यो चाहिँ उसको अर्को सामकामको पार्टीको पनि के आउनु र राष्ट्रिय प्रजातन्त्र पार्टी तिनवटा मिल्यो भने त र 217 पुर्याइदियो भने 217 पुर्याइदियो भने राष्ट्रिय सभाले नपास नगरे पनि संसद हुन्छ भन्ने कुरा मैले भाषामा बोलेँ।
प्रतिनिधि सभा आउला,
के बोल्यो अहिले पनि मैले पढेको छु, सबैले एकचोटि हेरे हुन्छ, किनभने त्यो एकदमै महत्त्वपूर्ण तपाईँले भन्नुभयो।
हो हुन्छ, हो
म बुझाउनु के छ भने प्रदेश सभाको सहमति आवश्यक नपर्ने, यसमा प्रदेश सभाको आवश्यक पर्दैन, नपर्ने विषयमा कुनै विधेयक सङ्घीय संसदको दुवै हेर्नुहोस् है, प्रत्येक भनेन, दुवै संसदमा तत्काल काम रहेको सम्पूर्ण सदस्य सङ्ख्या, तल्लो सदन माथि सदन जोडेर सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 भनेपछि चाहे तल्लो सदन होस् चाहे माथि 217 चाहिँ पुग्नु पर्यो।
पुग्नु पर्यो, हो
यो व्याख्या देखिन्छ। यो हुन त यो कुरा मेरो कुरामा सहमत पनि हुन नसक्लान्, यो अदालतको व्याख्या पनि हो। यो कुरा चाहिँ मैले चाहिँ कम मिनटबाट आउँदाखेरि अब यदि 217 पुर्याइदियो भने राष्ट्रिय सभामा नआउँदा पनि अब उनीहरूले सहमत नगर्दा पनि चाहिँ यो संसद हुन सक्ने छ, एउटा कुरा भयो। तर यति भन्दै गर्दा अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो संसद आफूले मात्रै गर्छु भने गर्न सक्दैन, त्यसमा राजनीतिक सहमति चाहिन्छ।
चाहिन्छ।
र 217 पुर्याए पनि यो संविधान जस्तो महत्त्वपूर्ण मूल कानुनको संशोधनमा त सबैको सहमत, राष्ट्रिय सहमति चाहिन्छ।
मैले खालि बहुमत र प्राविधिक पक्ष मात्रै सोध्न खोजेको, किनभने आम नागरिकमा यतिखेर यो प्रश्न उठ्न स्पष्ट छ।
हो, बुझ्नुभयो है मैले 217 पास
यो कुरा स्पष्ट भयो। हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि थप कुराकानी गर्छौँ। अहिलेलाई पालो छोटो ब्रेकको। ब्रेकपछि न्युज टकमा पुनः स्वागत छ। डाक्टर पण्डित, हामी कुरा गरिरहेका छौँ, तपाईँले अलिकति नयाँ विषयवस्तु पनि निकालिदिनु भयो। यो कुरामा प्राविधिक पक्ष के छ र संविधानले के व्याख्या गरेको छ भन्ने कुरा पनि स्पष्ट पारिदिइसक्नु भएको छ। अब अलिकति विगतलाई हामी हेरौँ। विगतलाई धेरै हेरिराख्नुपर्ने जनादेश त अहिले छैन, तर के छ भने सिक्ने भनेको विगतबाटै र संसारबाटै अनि आफ्नो बनाउने हो।
हो
संविधान जब 2072 सालको असोजमा जारी भएर लागू भयो, अहिले 10 वर्ष पार गर्दा संविधानको कुरा रटान गरे, गणतन्त्र ल्याएको, हामीले संविधान बनाएको भन्ने जुन दम्बमा धेरै हुने नहुने काम भए, जेनजी आन्दोलनको एउटा म्यान्डेटले छुट्टै कुरा ल्याएको थियो, त्यो पनि गलत हो भन्दा भन्दै त्यो कुरा पनि सही भइदिएर जनमतले अनुमोदन गरिसकेको छ। यो तपाईँ या मैले बहकिएर भनेको होइन, यो जनादेशको बलमा म पनि बोल्दैछु, तपाईँ पनि बोल्दै हुनुहुन्छ। अब अहिलेको अवस्थामा हेर्ने भने जुन संविधान छ नि एउटा कागज हो, किनभने संविधान कानुनको जननी जसले कानुनहरू उत्पादन गर्छ, तर हाम्रो देशमा कानुन चाहिँ भयो तर न्याय भएन, संविधान मात्र भयो, संविधानवाद भएन। यो कुरा तपाईँ स्वीकार्नुहुन्छ?
एकदम। यो जेनजी आन्दोलनका विभिन्न आयाममध्ये जो परिवर्तनको यो आयाम भनेको संविधानवाद र न्यायको वाद पनि हो। अदालत छ, न्याय पाइँदैन, संसद छ, संविधानको भावना मर्वाउन चल्दैनन्, नेता छन्, जनतालाई एउटा चाहिँ झुठो कमिटमेन्ट दिएर आउने तर आफ्नो स्वार्थ र आफ्नो पार्टीलाई मात्रै मजबुत गराउनु बस्ने छ। त्यसलाई परिवर्तन गर्न खोजेको संविधान एउटा चाहिँ ठुलो मूल कानुन हो, तर त्यसको आत्मा चाहिँ के हो भने राजनीतिक पार्टीको इमान्दारिता पनि हो।
राष्ट्रिय पार्टीको चाहिँ इमान्दारिता पनि के हो भन्दाखेरि कुनै पनि चाहिँ नेताको या राजनीतिक पार्टीको नेताको इमान्दारिता के भने संविधानको मर्म र भावना अनुसार हिँड्यो भने र संविधानलाई को सही तरिकाबाट त्यसलाई कार्यान्वयन गर्यो भने संविधानवादको विकास हुन्छ। त्यो हुन सकेन। अब त्यसैले आजको जेनजी आन्दोलनपछि जुन चाहिँ बहुमत आएका छन्, यसले दुईवटा कुरा गरेर कहिलेकाहीँ के भने रक्सीको बोतलमा आधी रक्सी राखेर पानी आधी हालिदियो भने सफै पानी हाल्यो भने त्यो पानी केही न केही फोहोर हुन्छ। कुनै बोतलमा असाध्यै सफा निश्चल पानी चाहिने भने भएका बोतलमा भएकै भित्र केही छन् भने पुरै निकालेर फालिदिने, नयाँ हाल्ने। र त्यो विश्लेषणमा के दिन्छ, आजको निर्वाचनले जुन पुराना पार्टीलाई भित्रमै पुर्याएको अवस्था छ नि त, कसैले नेपाली कङ्ग्रेस जसोले अहिले 20-25 पनि सिट ल्याएको छैन, एमाले ठुलो पार्टी भन्नेले पनि 15-20मा समेटिएका छन्। भन्नुको मतलब अब नयाँ स्वरूप नयाँ रूपबाट आएको छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई या युवा पुस्ता र जनताको आकाङ्क्षालाई प्रतिबिम्ब गरेर अगाडि बढ्न खोजेकोलाई धेरै सहिलो छ। अब उनीहरूले एउटा अब के त कुनै नेता चुनिएर आए, अत्याधिक बहुमत आयो, अझ बालेन शाह एकदम ठुलो क्रेज चाहिँ त्यस्तो केपी शर्मा ओलीलाई 49,000 भन्दा बढीको मतको मतान्तर जिते, के उनी भगवान् हुन् र? के उनले देवत्वकरण भइसकेका हुन्? के उनले जारीको छडी ठुल्ने बित्तिकै सर हुने, उनले बोल्ने बित्तिकै जम्मै चिज बन्ने हो र? उनी पनि त मान्छे हो, उनले त एउटा नेतृत्व दिने हो। तर हिजोसम्म के छुट भयो गरेनन् भने विज्ञताको क्षमता, एउटा नीति कार्यक्रम लिएर एउटा स्टेप वाइज बनाएर विज्ञताको कदर गर्नुपर्छ। विज्ञताको कदर गर्नुमा के अर्थमा लियो भने आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्येक मन्त्रालयमा राम्रा राम्रा विज्ञ व्यक्तिहरूलाई सल्लाह लिने, त्यो सल्लाह लिँदा आफ्नो मात्रै पार्टीभित्र मात्रै विज्ञ छ भने त्यो पनि गर्ने, तर विज्ञता छैन बाहिर अरू पार्टीको पनि लिनुपर्छ। अब नेपाल त सबैको हो नि त। आज एमालेमा राम्रो मान्छे विज्ञ छ भने त्यो एमालेमा लागेको छ त्यसलाई लिनु हुँदैन भन्ने होइन, कङ्ग्रेसमा छ भन्ने होइन। त्यही नै हिजोको परिपाटी र आज फरक थियो। हिजोको परिपाटी के थियो, नेपाली कङ्ग्रेस र एमालेमा आफ्नै व्यक्ति विज्ञ हुनुपर्ने, छैन भने पनि विज्ञ बनाइदिने, कसरी कुनै पदमा नियुक्ति गरेर हुने, अनि दुईवटा ठाउँमा चाहिँ उसलाई बोल्न पठाइदियो, विज्ञता बनाइदिने चलन थियो र सही र राम्रा मान्छेहरू बाहिर परेका थिए। अबको दिनमा यस्ता चिजहरू संविधानको विकासमा न्याय र न्यायमा सबभन्दा ठुलो तपाईँले भने किन विकृति आयो, न्याय किन पाएनन् भन्ने कुरा अलिकति जोड दिइहाल्छु। नेपालको संविधानमा भएको विकृति, कानुनमा भएको विकृति न्यायाधीशको नियुक्तिमा राजनीतिक प्रभाव परेको छ। राजनीतिक प्रभाव नेताले मात्रै चाहेर गरेको होइन कि नियुक्ति गर्ने जुन न्याय परिषद यस्तो स्ट्रक्चरको छ जहाँ एउटा सदस्य बारले नियुक्ति गरेको हुन्छ, जो बार आफैमा राजनीतिक सङ्गठनको रूपमा देखिसकेको छ, एउटा कानुन मन्त्री हुन्छ पदेन सदस्य, एउटा प्रधानमन्त्रीले नियुक्ति गरेको कानुनविद हुन्छ, तिनवटा त बाहिर आयो, बल्ल अदालतको दुईवटा हुन्छ। भनेपछि पाँचवटा सदस्य बसेर नियुक्ति गर्दा चाहे उच्च अदालतको गरौँ, चाहे सर्वोच्च अदालतको नियुक्ति गरौँ या जिल्लाको, जहिले पनि भागभन्डा त देखियो नि त। योग्यता होइन, आफूभन्दा नजिक को छ, आफूले भनेको चाहिँ भोलि लगाउन सक्ने को छ भनेर नियुक्ति पनि गरियो। त्यो नियुक्ति गरेको राजनीतिक भागभन्डा मात्रै गरेको भन्ने कुरा हामीले भनेर मात्र होइन, ती नियुक्त भएका न्यायाधीशले 80 जना न्यायाधीश मध्ये कति मान्छे 40 जना त केपी शर्मा ओलीलाई धन्यवाद दिन पार्टी अफिस पनि गएका हुन् नि, त्यो त देखिएको नि। उनीहरूलाई के भने हामी अब्लाइज छौँ, हामीलाई हाम्रो योग्यता क्षमता
आम साधारण जनताले को न्यायाधीश अब भन्न मिल्दैन, सर्वोच्च अदालतका न्यायाधीश श्रीमानहरूलाई मेरो पनि दोषारोपण गर्नु केही छैन, यो पार्टीको फलानु कसको आज इजलास अथवा को बेन्चमा रहेछ थाहा हुन्छ, फलानु पार्टीको रहेछ, यस्तो रिजल्ट आउँछ भन्ने आम जनताले थाहा पाउन थालिसकेका थिए।
सकेको छ। त्यति मात्र होइन, नेता एकचोटि हुन त हामी सम्मानित अदालतको मर्यादा घटाउनु बोलेको होइन, मानहानि पनि गर्नु हुँदैन, न्याय म व्यक्तिगत न्यायाधीश कसैले भन्ने छैन, तर हाम्रो चाहिँ स्वतन्त्र न्याय हो, सर्व मर्यादित, सर्वोच्च मात्रै होइन, मर्यादित हुन्छ, सर्वोच्चको सर्वोच्च मर्यादित हुन्छ, विश्वसनीय हो।
हाम्रो मुख्य कन्सर्न भनेको सर्वोच्च अदालत सर्वोच्चै रहनुपर्छ भन्ने हाम्रो चाहना हो, मर्यादित हो।
त्यसको लागि त न्यायाधीशको पनि भूमिका होला नि यहाँ। र कतिपय सर्वोच्च अदालतका न्यायाधीशहरू कुनै कुनै इस्यु कानुनी कम राजनीति बढी हुन्छ, कुनै कुनै कुरा राजनीतिक कम कानुनी बढी हुन्छ। राजनीतिक कुरा मिसिएको भयो भने कानुनी इस्यु बढी छ भने अदालतले हेर्नुपर्छ, राजनीतिक कुरा चाहिँ बढी छ र कानुनी कुरा कम छ भने अदालत हेर्नु हुँदैन। त्यो अमेरिका बेलायतको अदालतले पनि बोलेका छन्, राजनीतिक विषयमा अदालत कहिले पनि चाहिँ बोलेर बोल्नु हुँदैन, त्यो जनताकै माइन्डेडले हुने कुरा हो। तर नेपालमा राजनीतिक कुरालाई पनि चाहिँ कानुनी आवरण दिएर हस्तक्षेप गरेको छ। कारण के छ भने ती हस्तक्षेप गरेर जसले नियुक्ति गरेका, जुन पार्टीबाट नियुक्ति गरेको त्यसकै आबद्धता देखाएर गरेका छन्, त्यो जनताले बुझेका छन्। त्यसैले आज यो दुई तिहाई बहुमतले के गर्न सक्छ सक्दैन अहिले सोधेर हामी गयौँ। दुई तिहाई बहुमतले के गर्न सक्छ भने संविधान संशोधनलाई अहिले देखाएको अनुसार 217 ल्यायो भने पनि हुन सक्ने भयो। तर त्यो बाहेक अप्पर हाउस नै नगइकन स्वयं प्रतिनिधि सभामा भएको दुई तिहाई बहुमतले के गर्न सक्छ, सर्वोच्च अदालतको न्यायाधीशलाई पुनर्स्ट्रक्चर गर्न, पुनर्स्ट्रक्चर भनेको मतलब न्यायाधीश जो क्षमता छैनन्, राजनीतिक आबद्ध छन्, त्यसलाई तपाईँले बहिर्गमन गर्नुहोस् त भन्ने माग्दाखेरि गएन भने उसको कमजोरी जाँचबुझ गरेर फेरि न्यायिक मन त प्रयोग गर्नैपर्छ।
हजुर,
न्यायिक मन प्रयोग गरेर असक्षम छ देख्यो भने के अरे संविधानको धारा 101 अनुसार महाअभियोग लगाएर प्रस्ताव राखेपछि निलम्बन हुन्छ। त्यसको एक महिनापछि दुई तिहाईले पास गर्यो भने सबै जो जो न्यायाधीशलाई हटाउनु पर्ने सर्वोच्च अदालतको न्यायाधीश हटाउन सकिन्छ। अब अख्तियार र संवैधानिक नियुक्तिका व्यक्तिलाई पनि दुई तिहाई बहुमतले हटाउन सकिन्छ। यसैले न्यायिक र संवैधानिक सुधारको लागि चाहिँ अहिलेको सरकार सक्षम छ र उनीहरूले एकदम न्यायिक मन प्रयोग गरेर बदलाको भाव होइन, यसलाई राख्ने होइन कि राम्रो दुध र दुध पानीको पानी भएर यदि राम्रा मान्छे छ भने बस्नु पनि दिनुपर्छ। यदि राम्रो गर्न सकिन्छ भने राजनीतिक आबद्धता छ एउटा चाहिँ छ र त्यो क्षमता पनि छैन भने उनीहरूले छोड्नुपर्छ, छोड्न सकेन भने महाअभियोग लगाएर हटाउन सकिन्छ। यो कानुनी व्यवस्था हो। अब तर जनताले के भनेका छ भने सर्वोच्च अदालतको मर्यादा कायम गर्न, त्यसको अक्षुण्ण चाहिँ अस्मितालाई माथि उठाउन, न्यायाधीशको पनि हैसियत राम्रो हुनुपर्छ, उनको कार्यक्षमता पनि राम्रो हुनुपर्छ, त्यसलाई बलियो भने त्यसैले कुनै न्यायाधीशलाई छोड भन्नु या उनीहरू हट्नुपर्छ भन्नु मानहानि होइन, बल्कि त्यो न्यायालयले अझै माया गरेको छ। मैले यति भन्दै गर्दा कुनै न्यायाधीशको व्यक्तिगत क्षमतामा गरिनँ, राम्रा न्यायाधीशहरू पनि छन्, कुनै राजनीतिक आबद्धता गरेर गर्न चाहेर पनि सकेका छैनन्। यो वातावरण किनभने हिजोको घटनाक्रमले बनाएको छ। भोलि यो गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नियुक्ति गर्यो भन्दैमा भोलि कुनै नयाँ न्यायाधीश आयो भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको काम छ भने गलत छ भनेर निर्णय गर्ने हैसियत हुनुपर्छ। जसरी अमेरिकामा डोनाल्ड ट्रम्पको अहिले चाहिँ संसदमा के अरे सर्वोच्चमा धेरै ठुलो पहुँच छ, तर कतिपय निर्णयहरूमा उसले नै गरेको न्यायाधीश नियुक्त गरेको न्यायाधीशले पनि रोकेर जो ट्रेड सम्बन्धी आदेश गरेका छन् त्यो संस्कार चाहिँ नेपालमा विकास गर्नुपर्छ, हुन सकेको छैन।
ट्यारिफकै कति कुरामा ब्याक हुनु परेको अवस्था छ।
र यो दुई तिहाई बहुमत जुन जनताले दिएको छ त्यसले यस्ता किसिमका सुधार
हो, तपाईँले ठ्याक्कै यो कुरा गरिरहनु भएको बेलामा मैले विगतमा जेनजी आन्दोलन हुनुभन्दा धेरै अगाडि दुई पटक श्रीमान गौरीबहादुर कार्कीसँग यसरी नै यहीँ बसेर कुराकानी गरेको थियो। त्यो केही कुरा पनि म सम्झिरहेको छु। उहाँले भन्दै गरेका कुरा र तपाईँले भन्दै गरेका कुरा कति मिलेको छन्। र मैले सोध्न खोजेको कुरा चाहिँ अहिले तपाईँ कानुनको ज्ञाता, म न्यायको कुरा गरिरहेको छु। कानुन छ, न्याय छैन। संविधान छ, संविधानवाद छैन। भएको समस्या यही हो। झट्ट सुन्दाखेरि भावनात्मक सुनिन्छ, तर यथार्थमा अख्तियारमा राजनीतिक दलका मान्छे, न्यायालयमा राजनीतिक दलका मान्छे, मुद्दा जसले चाहो त्यसरी एउटा राज्य सञ्चालनको हतियार बनाउन सकिन्छ। त्यसले एउटा मुद्दाले सरकार ढल्न सक्ने अवस्था पनि आउँछ। पक्षमा हुँदा र विपक्षमा हुँदाखेरि प्रतिनिधि सभामा पनि कस्तो कस्तो गर्थे त्यही पात्रले अघि पछि हुँदाखेरि भन्ने कुरा प्रष्ट देखिएका छन्। अब धेरै कुरामा शुद्धिकरणको आवश्यकता छ। जुन राजनीतिक हस्तक्षेप मुक्त भन्ने शब्द धेरै प्रयोग भयो, तर त्यो प्रयोग व्यवहारमा भएन, किनभने अख्तियारका कुरा, अरू संवैधानिक अङ्गहरूका कुरा, संवैधानिक नियोगहरूका कुराहरूमा धेरै ठाउँमा राजनीतिले जरा गाडेको छ। यो कुरा शुद्धिकरण गर्न अहिलेको सरकारले अब हिम्मत गर्नुपर्छ, सक्छ पनि भन्ने कुरा छन्, तर गर्छ कि गर्दैन होला?
एकदम राम्रो कुरा उठाउनुभयो। वास्तवमा राजनीतिक शुद्धिकरण, संवैधानिक नियुक्ति, न्यायिक नियुक्ति र प्रशासनिक नियुक्तिमा राजनीतिक हस्तक्षेप, राजनीतिक प्रभाव परेको छ, त्यो हट्नुपर्छ। र त्यो अहिले जङ्गी आन्दोलनको एउटा कुरा के भने सुशासन ल्याउनलाई त्यो नहटेसम्म सुशासन आउँदैन, किनभने आफूले भनेको व्यक्ति अख्तियारमा ल्याउने र आफूले भनेअनुसार काम गर्न लाउने र आफूले भ्रष्टाचार गरेपछि उसले काम गर्ने।
त्यही आयुक्तका विषयमा कति प्रश्न त भ्रष्टाचारमै उठिरहेका हुन्छन्।
तर अब त्यो गर्ने कुरा केवल पोलिटिकल पार्टीको नेताले गर्छु भनेर मात्र पुग्दैन। हाम्रो केही संरचनात्मक त्रुटि छन् जसको कारणले यो पनि बन्यो।
हो,
के हो त संरचनात्मक त्रुटि भन्दाखेरि नेपालको संविधानमा जुन संवैधानिक परिषद छ, जस्तो न्यायाधीशहरू त्यो प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरा, संवैधानिक निकायका सदस्य र प्रमुखहरू नियुक्ति गर्ने कुरा संवैधानिक परिषदले गर्छ।
त्यसमा पनि प्रश्न पारिदिनु।
अब संवैधानिक परिषदमा को को छन् त भन्दा सबै पोलिटिकल पार्टी छन्। को छ त भन्दा प्रधानमन्त्री सदस्य हुन्छ, प्रधान न्यायाधीश सदस्य हुन्छ, सभामुख र उपप्रमुख जम्मै पोलिटिकल पार्टीले गर्दा चाहिँ त्यहाँ त भागभन्डा हुने भयो, हिजो पनि भएको थियो। अब र त्यस्तै न्याय परिषदमा पनि अहिले मैले बताएँ 5वटा मध्येमा 3जना त राजनीतिक नियुक्तिका व्यक्ति सदस्य छन्। यी चिज भइन्जेलसम्म तपाईँले चाहेर पनि नहुन सक्ने अवस्था भएको हुनाले अब संरचनात्मक सुधार गर्नको लागि जुन दुई तिहाई बहुमत दिएको जनताले यहाँ पनि गर्न सकिन्छ। अब यो संशोधन गरेर यसरी संवैधानिक परिषदले गरेर मात्रै नियुक्ति गरेर नगरौँ, एउटा नयाँ मेकानिजम छलफल गरौँ। मेरो एउटा भ्यू होला, तपाईँको एउटा भ्यू होला, तर यही तरिका चाहिँ गर्नु हुँदैन। गरेर राम्रो परिणति दिँदैन भन्दा पनि टेस्टेड भइसक्यो, त्यो पुष्टि भइसक्यो भने यी सुधार अब त्यो न्याय परिषदलाई पनि परिमार्जन गरौँ, त्यसको लागि संविधान र कानुन सुधार गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको ठुलो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको राम्रो नियुक्ति गर्छु भने चाहना राखेर मात्र होइन कि यो संरचना र परिपाटीले कहिलेकाहीँ के हुन्छ भने मैले अघि भने नै रवि लामिछानेको पार्टी ठुलो आउला, बालेन शाह आउला, के उनीहरू आउने बित्तिकै उनीहरूले जे भने त्यो चल्यो र त्यो त सरकार भनेको त एउटा संरचना छ छैन।
जादुको छडी दिएर त मान्छेबाट त्यो अपेक्षा पनि गर्नु हुँदैन।
अनि त्यति मात्रै होइन, त्यहाँ त पद्धति विधि र पद्धति छ नि, क्याबिनेट हुन्छ, त्यहाँ मन्त्रालयहरू हुन्छन्, त्यहाँ सचिवहरू हुन्छन्, कानुन छन् र यी सबै चिजमा चाहिँ त्यो परिपाटीमा नगएको भने त एकैचोटि निर्णय कार्यान्वयन हुँदैन।
हो,
त्यसमा पनि उनीहरूको चुनौती के छ भने त्यो संरचनामा पनि हिजो राजनीतिक प्रभाव त परेका छन्, आफूले भनेका व्यक्ति ल्याइएका छन्, आफ्ना आबद्धता भएका व्यक्ति छन्, प्रहरीमा त्यो त्यही छ, सैनिकमा त्यही होला, अन्य निकायमा त्यही होला, त्यहाँ पनि आमूल परिवर्तन गर्नुपर्छ, आजको भोलि चाहिँ हुँदैन है। त्यसैले मैले तपाईँको टिभी लगायत अरूलाई के भन्ने गरेको छु भने अब बेनिफिट अफ डाउट दिउँ, केही समय केही पिरियड, ह्याप्पी म्यारेजको पिरियड भने 1-2 महिना 4 महिना के दिउँ भने उनीहरूले पनि वार्मअप भएर त्यहाँ आफूलाई तयारी गरेर सुधार क्रमिक जाउँ। एकै आजको भोलि नै सुधार गर्नु खोज्यो भने भाँचिन्छ, फलामलाई पनि एकैचोटि भाँच्नु बङ्ग्याउनु खोज्यो भने भाँचिन्छ, त्यसलाई तताउँदै लगेर बिस्तारै गर्नुपर्छ भने यस्तो 40औँ वर्ष भएको संरचनालाई सुधार गर्न त टाइम लाग्छ। तर तपाईँले भने जस्तो न्यायको प्रत्याभूति दिन, संविधानमा राख्नलाई यी यावत अरू धेरै सुधार छन्। तपाईँ यो अहिले चाहिँ न्यायिक र प्रशासनिक सुधार पनि गर्दाखेरि पनि धेरै ठुलो परिवर्तन आउँछ
आउँछ। डेलिभरी दिने माध्यम त यिनै हुन्।
तर संरचना गर्नुपर्छ।
हुन्छ, म छोटो ब्रेक लिन्छु, त्यसपछि हामी संसदीय भूमिकामा अलिकति विशेष फोकस गर्छौँ, किनभने कानुन निर्माणका कुरामा अलिकति स्पष्ट हुन जरुरी छ। सांसदहरूले पनि पुल बनाउने बाचा गर्ने कि कानुनको विषयमा काम गर्ने भन्ने कुरा कति कुरा चाहिँ डाउट छ, तपाईँले क्लियर पारिदिनु होला। अहिलेलाई फेरि अर्को पालो छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। तपाईँसँग म कुरा गरिरहँदा न्यायकै कुरामा छु अझै पनि। अब कानुन निर्माण हुन्छ, संसदको भूमिका, हिजोको संसदको दृश्य हेर्ने हो भने सानो भूमिकामा अथवा सानो राजनीतिक दलको सङ्ख्यामा खुम्चिएका सांसदहरूले पनि राम्रो कुरा गरेको हुन्थ्यो, तर त्यहाँ सुनिँदो थिएन उनीहरूको कुरा। जो सरकारमा छ उनीहरूका कुरामा नसुने पनि ताली बज्थ्यो, त्यो तालीको सङ्ख्या धेरै भएकाले त्यहीतिर सबैको ध्यान हुन्थ्यो। अब सांसदहरूको खास भूमिका के हो, कस्तो हुनुपर्छ संसद? हाम्रो देशमा त एउटा यस्तो अवस्था आइसकेको थियो, संसदको अब कामै छैन, संसदीय भूमिकाको औचित्य नेपालमा सकिसक्यो भनेर भनिरहँदाखेरि त्यही बेलामा अमेरिकामा संसदीय भूमिकाको महत्त्व त धेरै ठुलो रहेछ, कार्यकारीले त एउटा तानाशाह प्रवृत्ति निर्माण गर्ने रहेछ भन्ने बहस उता चलेको थियो। फेरि हामीभन्दा शताब्दी शताब्दी 200 वर्ष अगाडिको उनीहरूको चाहिँ हर कुरा आज हामी बहस गर्दै थियौँ, यी कुराहरू प्र्याक्टिसमा आइसकेका छन्। अब सांसदहरूको भूमिका, संसदको गरिमाका विषयमा एकैछिन कुरा गरौँ।
सुरेन्द्रजी, तपाईँले एकदमै सान्दर्भिक एउटा ल्याउनु भयो र त्यसलाई म बोल्नेवाला पनि थिएँ, तपाईँले त्यो प्रश्न उठाइदिनु भयो, धन्यवाद। म यो तपाईँको प्रश्नको जवाब दिँदै गर्दा मेरो आफ्नो धारणा मात्र होइन कि यो संसदीय पद्धति जुन रूपले सांसदले भूमिका खेल्न पर्थ्यो, जुन रूपले सांसदले सकारात्मक रोल खेलेर संसदीय पद्धतिलाई अगाडि बढाउनु पर्थ्यो, बढ कति पनि गर्न सकेको छैन। त्यसको कारण दुईटा छन्। एउटा सांसदमा भएको क्षमताको कमी पनि हो, तर त्योभन्दा नै बढी हाम्रो संवैधानिक र कानुनी संरचना जसले गर्दा जनताबाट निर्वाचित भएर जाने, तर त्यो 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 संसदको फ्लोरमा जुन जनताको चाहनाअनुसार जुन भूमिका खेल्ने भूमिका थियो उनीहरू खेल्ने चाहँदैन, खेल्न सक्दैन। के हो भन्ने सोध्नुहोस्। किनभने केही यस्ता त्रुटिपूर्ण व्यवस्था छन् जसले गर्दा संसदको यो प्रभावकारी भूमिका नै अन्त गरेको छ। त्यसले के बनाएको छ भने पार्टीको नेता र संसदीय नेतालाई बडो निरङ्कुश बनाएको छ। त्यो हो नेपालमा व्हिप पद्धति, व्हिप भन्छ नि, व्हिप जारी गर्ने, त्यसको दुरुपयोग हो। नेपालको संविधानले के भन्यो भने सांसदहरू एकचोटि निर्वाचन हुनुलाई त्यो निर्वाचनमा पद्धतिको पनि कमजोरी छ र निर्वाचित भएर आइसकेर व्हिप जारी गरेर व्हिप पालन गर्ने जुन पद्धति छ त्यो पनि दुईटाको कारणले गर्दा नेपालका प्रतिनिधि सभाका सदस्य चुनिएपछि आँखा बन्द गर्ने, मुख बन्द गर्ने पनि खुट्टा बाँधिनु पर्ने। किनभने उनीहरूले केही चिज गरेर पार्टी छोडेर निर्वाचित भएर गयो भने मलाई चित्त बुझेन, जनताको हितको लागि काम गरेर म बाहिर बस्छु, स्वतन्त्र भएर बस्छु भनेर बोल्यो भने उसको सांसदै जान्छ। अनि भोलि केही कुरा बोल्छु भने होइन त मेरो नेताले भनेको कुरा भयो भने जनताको चाहना त यो भनेर बोल्न खोज्यो भने व्हिप जारी गरिदिन्छ, उसले व्हिप बाहिर जान पाउन्न, व्हिप उल्लङ्घन गर्नु पनि उसको पद जानु सरह हो। भनेपछि यस्तो किसिमको संसदमा व्हिपले नेताले जे भन्यो, संसदको नेताले पार्टीले जे भन्यो त्यही बोलिदिनु पर्ने, पार्टीले जहाँ जायो भने त्यही भने हात खुट्टा र आँखा बन्द गरिदिएपछि त्यस्ता संसदले केही गर्लान् भन्यो। भनेपछि अमेरिकामा के छ भने यो व्हिप सिस्टमको एउटा सानो सुधार के छ भने त्यहाँ पनि व्हिप जारी हुन्छ, तर व्हिप जारी भए पनि संसद र प्रतिनिधि सभा यदि पार्टीको लाइन अनुसार चित्त बुझेन भने ऊ पार्टी लाइन छोडेर पनि मतदान दिनु पाउँछ र त्यो जाँदैन।
उसको सांसद पद जाँदैन। हो,
त्यसले गर्दाखेरि अनि त्यो के भन्छ सही कुरामा आफ्नै पार्टीले सरकारले राष्ट्रपतिले ल्याएको कुरा पनि चित्त बुझेन भने प्रतिपक्षमा बसेर पनि भोट दिएर एउटा नियन्त्रण गर्ने व्यवस्था नेपालमा त्यो छैन। त्यसैले यो संसदीय व्यवस्था असफल भएको होइन, असफल
भनेपछि कानुन बनाउनकै लागि कानुनमा सुधार गर्नुपर्ने रहेछ।
गर्नुपर्छ। दुईवटा के के सुधार गर्नु पर्यो? व्हिप भनेको चाहिँ नेताले, संसदीय दलको नेताले या त्यहाँ त्यसको प्रमुखले यो विषयमा यसरी मत हाल्नु है भन्छ। व्हिपमा कहाँ हुँदै व्हिप चाहिँदैन भनेको होइन, व्हिप जारी गर्ने पद्धति राख्ने। जहाँ संसदमा अविश्वासको प्रस्ताव पेस हुन्छ नि सरकारमा, त्यो बेलामा चाहिँ व्हिप चाहिँ हाम्रै पार्टीलाई नेता मात्रै गरेर औठामा मत नहाल्यो भने व्हिप चाहिँ जारी गर्ने। त्यो बाहेक भोलि कुनै विधेयकमा पेस हुने कुरा, कुनै नीतिमा निर्णय गर्ने कुरा, त्यो कुरामा चाहिँ व्हिप लागू नहुने गरेर संविधानमा एउटा संशोधन गर्नु पर्यो। त्यो हुने बित्तिकै चाहिँ प्रतिनिधि सभाका सदस्यको प्रभावकारिता र हैसियत बढ्छ। सेकेन्ड चाहिँ के गर्नु पर्यो भने अब टिकट आज कुनै व्यक्तिले विज्ञले लड्दैन, टिकट लड्छ चिन्हले। देख्नुभयो नि, अनि मत चिन्ह हरियो झन्डा, रुख, घन्टी भनेको मतलब के भने कुनै अहिलेको एउटा सबभन्दा यो ऐनमा पनि किन सुधार गर्नु पऱ्यो भने सबै नेताले के गर्ने भयो भन्दा पार्टी कब्जा गर्ने र कार्य समिति आफ्नो बहुमत ल्याउने।
हो, घन्टी,
कारण कुनै पनि निर्वाचनमा कुनै कसलाई प्रतिनिधिलाई कसलाई चाहिँ चुनाव दिने हो भने पार्टीको कार्य समितिले निर्णय गर्छ। एउटा चाहिँ निर्वाचन क्षेत्रमा आफ्नो पार्टीको एउटा पपुलर नेता छ आफ्नै, उसलाई नदिएर नेताले जसलाई टिका दियो त्यो दिन्छ। त्यसले गर्दा के भने व्हिप सिस्टमले गर्दाखेरि नेताहरू जनताप्रति होइन, टिकट पाउनको लागि जनता नेताको चाकरी गर्ने, पैसा दिने चलखेल थियो। अब के गरौँ भने त्यो पनि यो निर्वाचन पद्धतिमा टिकट पाउने कुराहरू भने के सुधार गरौँ भने यो प्राइमरी सिस्टम जुन राष्ट्रिय स्वतन्त्र पार्टी अस्ति गगन थापाजीले पनि ल्याउनु भएको थियो, ल्याउनुपर्छ। प्राइमेरी भनेको के भने यदि एक नम्बर क्षेत्रमा नेपाली कङ्ग्रेसले एउटा उम्मेदवारलाई टिकट दिनु पऱ्यो, कसलाई दिने? अहिलेको परिपाटी अनुसार कार्य समितिले जसलाई टिका लायो उसलाई दिन्थ्यो। अब होइन, के गरौँ भने त्यो एक नम्बर क्षेत्रमा त्यहीँ सक्रिय सदस्यहरूको त्यो बिचमा क्रिया बिचमा कसलाई उम्मेदवार ठिक हुन्छ भने त्यहाँ इनर
क्रियाशील सदस्यहरू बिचमा अब सिधा सिधी कुरा माथिबाट होइन तलबाट टिकट दिने।
त्यहाँ निर्वाचित जसले त्यहाँ चाहिँ त्यो टिकट पाउनुको लागि उसले जित्छ, त्यो जितेको पछाडि माथिबाट टिकट दिने बित्तिकै दिनै पनि बाध्यता भयो भने ती जनप्रतिनिधि जनताप्रति या आफ्ना कार्यकर्ताप्रति उत्तरदायी हुन्छ, नेताप्रति होइन। किनभने भोलि नेतालाई चाकरी गरेर पनि भोलि प्राइमेरीमा आफ्नो बहुमत आएन भने त टिकट पाउँदैन। यी दुईवटा सुधार गऱ्यो भने तपाईँले भनेको कुरा संविधानमा यिनीहरूले खेल्ने भूमिका र उनको भूमिका अहिले के भन्नु पाएँ, मैले गर्नु त खोजे हो, जनताले झुक्याउनु भइरहेको छ कि नेताले गरेपछि व्हिप जारी गरेर मैले गर्न पाइनँ भन्ने जुन छ त्यो वातावरण पनि हटाइदिनु पऱ्यो। जनताले सिधै तैँले किन गरिनस् भन्ने सोध्ने मौका त दिनु पऱ्यो नि, र हो त मैले गर्न सकेको छु या छैन भनेर उसले भन्नु पऱ्यो नि त।
सबैभन्दा तपाईँले महत्त्वपूर्ण कुरा त यहीँनिर उठाइसक्नु भएको छ। हामीसँग अब अलिकति समय कम्ती छ, अब केही प्रश्न बाँकी नै छन्।
हजुर,
अब यी कुरा मैले गरिरहँदाखेरि हिजोका ठुला राजनीतिक दलहरू आज सानातिना राजनीतिक दल भएका छन् संसदीय उपस्थितिले गर्दा प्रतिनिधि सभाको हैसियत हेर्ने हो भने। अब कुनै कुरामा राष्ट्रिय सहमति गर्नु पर्यो भने हिजोका दिनमा आज भएका व्यक्ति, जस्तो म एउटा उदाहरण सम्झिन्छु, रवि लामिछानेले जब उहाँ गृहमन्त्री उपप्रधानमन्त्रीबाट हट्नुभयो र नेकपा एमाले र कङ्ग्रेसको सरकार बन्दै गर्दाखेरि दुई ठुला संसदीय दल बीचको एउटा गठबन्धनले अब हामी ठुलो परिवर्तन ल्याउनको लागि आवश्यक राष्ट्रिय आवश्यकता महसुस गरेर उहाँहरूले त्यो आधारमा फेरि सरकार गठन गरिरहँदा के भन्नुभएको थियो भने अब तपाईँहरू बीच मिल्दा पनि तपाईँहरूले गरेको कुरा 38-39 वर्षदेखि देखिएको छ, अब तपाईँहरू मिल्दाखेरि पनि भएन भने चाहिँ के हुन्छ त्यो परिणाम सोच्नु भएको छ भन्नुभएको थियो। त्यो परिणाम जनताले आज त्यही अनुसारले दिइसकेका छन्, यसमा धेरै टिप्पणी नगरौँ। अब विगतका पाठबाट अहिलेको बहुमतको सरकारले, बहुमतको संसदले अब सिक्नुपर्ने पाठ चाहिँ के के छन्?
एकदम अब सही कुरा। यसको एउटा अवसर भनेको मैले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अब नयाँ रूपमा यो देशलाई जनताले जुन जिम्मेवारी दिएका छन्, अगाध विश्वास दिएका छन्, जिम्मेवारी विश्वास दायित्व पनि दिएका छन्, त्यसले एउटा चाहिँ यसलाई अवसर के रह्यो भने अब मेन बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका विज्ञहरू, राजनीतिक नेताहरू बसेर हिजो के के त्रुटि के के हुन सक्दा रहेछन्, हिजोका बहुमत परेको नेपाली कङ्ग्रेस र चाहिँ एमाले मिलेर
बहुमतै चाहिएन, ठुला भनेकै दलले गर्नु गरेका थिए नि,
लगभग लगभग दुई तिहाईकै पुगेको मान्छेले पनि गर्न चाहँदा पनि गर्न सकेनन्। के उनीहरूले गर्न नचाहेर कि गर्न नसक्ने पनि परिस्थिति हो।
सकेनन्।
जस्तो बिचौलियाको हाबी हुने, मान्छे चाकरी वरिपरि घेरेर बुझ्नै नपाउने, ए हजुर म गर्छु अनि त्यो सत्तामा मग्ध हुने, नजानिकन फस्ने के, ओहो म त मन्त्री जसले हजुर हजुर भने, ए हजुर भने, त्यस्तोमा फस्ने। अरू के कारण हुन्छ ती सबै। र जुन निर्वाचनमा खर्चिलो हुनुपर्छ, पैसा नभएको निर्वाचन चाहिँ जित्न सकिँदैन, शक्ति नभएको हुँदैन जुन धारणाले जुन गरेका थिए ती के के छन् हेरेर अब हामी त्यो गल्ती नदोहोऱ्याउँ। र हिजो र आज एउटा फरक के भयो भने अलिकता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केवल संविधान र कानुनले हुन त प्रतिपक्ष त अब छैन, सशक्त पक्ष छैन, तर त्यो नहुँदा पनि अर्को एउटा सशक्त प्रतिपक्ष चाहिँ सिर्जना भयो। आज अत्याधिक दुई तिहाई बहुमत दिँदाखेरि पनि संविधान त प्रत्यक्ष, किनभने नेपाली कङ्ग्रेस एमाले एकदम सोच 40 सिट के प्रत्यक्ष हुन्छ, 275 सिट भएको ठाउँमा 85 आयो भने संसद होइन के गर्ने छ त। तर समय र परिस्थितिले एउटा प्रतिपक्ष बनाएको छ, नागरिक समाज र पत्रिका र अनलाइन मिडिया। अब यदि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीहरूले सही तरिकाले काम गरेन भने हिजो जसरी पुरानो सत्तालाई हुर्याएर नयाँ ल्याएको थियो त्यो शक्ति जनतासित तिमीलाई पनि हुर्याउने शक्ति छ है भन्ने छ नि त, त्यो शक्ति, त्यो डर त छ नि त। त्यो डरबाट बसेर यिनीहरू हिजोका गल्ती होइन, विज्ञता, कानुनको सुधार गर्ने, यो देश बनाउनु इमान्दारिता, त्यति भए पुग्यो। हामीलाई चाहिँदैन स्वार्थ नराख, इमान्दार गर, काम गर्दै गर्दा सानोतिनो त्रुटि होलान्, जनताले माफ पनि गरिदिन्छ, तर नियत ठिक हुनु पऱ्यो, खोट नियत राख्नु भएन। त्यो गऱ्यो भने मलाई लाग्छ बालेन शाहको एउटा राम्रो पक्ष, त्यसका धेरै कमजोरी छन्, ऊ बोल्दैन, तर एउटा चाहिँ एउटा टेक्नोक्रेट टाइपको छ, ऊ केही लक्ष्य गरेको छ, काम गरिदिनु।
काम गरेर पुर्याइदिए भयो
अहिले नेपालीलाई भाषण होइन, सिद्धान्त होइन, काम चाहिएको छ, डेलिभरी चाहिएको छ देशमा, त्यति भयो
हैन, भाषणले वाक्क भएका रहेछन् भन्ने कुरा प्रमाणित पनि भइसकेको छ।
नबोलेको मान्छे।
ल अब अन्तिममा म तपाईँलाई सोध्छु, हुन त अब यो संविधानले व्याख्या गरिदिइसकेको छ, त्यसमा आपत्ति छैन, सल्लाह सुझाव पनि पर्दैन होला, तर पनि अब एउटा परिकल्पना गर्दा अबको क्याबिनेट चाहिँ कस्तो हुनुपर्छ?
हजुर, अब यसो एउटा क्याबिनेट चाहिँ केवल पार्टीले आफ्नो लाइन अनुसार हिँड्ने, एउटा त क्याबिनेट भनेको त पार्टीले एउटा नीति कार्यक्रम बनाएर क्याबिनेट जाने हो, क्याबिनेटले नीति कार्यक्रम बनाउँदैन के, पार्टीले नीति कार्यक्रम र राजनीतिक एजेन्डा सेट गर्छ, त्यो सेट गरिसकेको कुरालाई कार्यान्वयन गर्ने चाहिँ क्याबिनेट हो, प्रधानमन्त्री पार्टी।
भनौँ न घोषणापत्र बाचापत्र कार्यान्वयन गर्ने चाहियो।
त्यसै हुनाले तपाईँले भन्नुभयो कस्तो हुनुपर्छ भने जसको जुन कुरामा क्षमता छ, योग्यता छ, त्यही अनुसार नियुक्ति दिने अत्याधिक बहुमत छ। यदि साँच्चै नै यो देश त आज एउटा सत्ता परिवर्तन गरेर अर्को पार्टीलाई मात्रै पदमा ल्याएको त होइन नि, त्यो बाहेक रूपान्तरणका धेरै एजेन्डाहरू छन् नि, त्यसमा यदि साना पार्टीका, जो हल्का साम्पाका पार्टीका कुनै पार्टीको पनि यदि मान्छे ल्याएर अझै त्यसमा राम्रो हुन्छ भने ल्याउनलाई गाह्रो मान्नु हुँदैन, किन यो देश त सबै अन्ततोगत्वा, चाहे एमाले भनौँ, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, चाहे नेपाली कङ्ग्रेस, देश त हामी सबैको हो नि। आज हिजो कुनै बेलामा बहुमत थियो एमाले, कुनै बेला कङ्ग्रेस थियो, आज राष्ट्रिय स्वतन्त्र पार्टी हो। भोलिको 5 वर्षपछि यसले पनि राम्रो काम नगरेर उजाला, भोलि सुध्रेका जनताले नसिहत त दिएकै हुन्, तिमीहरूलाई अब चाहिँ पुरा बहुमत तिमीहरू सुध्रिँदैनौ, अब तिमीहरू रूपान्तरण गर, तलैबाट जग्गैबाट सुरु गर भनेर एकदम भित्तैमै पुर्याइदिएका छन्। भोलि यिनीहरू पनि आउन सक्छ। त्यसैले अब त्यति भन्दै गर्दा दुई तिहाई दमको दम्म चाहिँ देखाउनु हुँदैन है, हम्बलनेस चाहिँ बढी चाहिँ सत्तामा बसेको व्यक्तिले चाहिन्छ, ऊ बढी ओपन हार्ट र साथसाथै दम्मैबाट कुनै पनि ऐन कानुन नियम नीति पास गर्ने हैसियत हुँदाहुँदै पनि सकेसम्म राजनीतिक सहमति गर्ने प्रयास चाहिँ गर्नुपर्छ। यो जनताले हेरिरहेका छन् र आह्वान गर्नुपर्छ, प्रधानमन्त्री बोलाउनुपर्छ।
सबैभन्दा अहिलेको आवश्यक पहिलो शर्त यही छ है।
यही हो, किनभने देशमा संविधान संशोधन गर्नु छ। भोलि संविधान संशोधन कागजी कुराले मात्रै होइन नि, जनताको पनि अभिमत लिनु पऱ्यो, नेपाल जनता सबैले विश्वास लिनु पऱ्यो। ती साना पार्टीको पनि त केही भूमिका छ, त्यो भूमिकालाई नदरकिनार गर्नु हुँदैन भन्ने मलाई लाग्दछ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
सुरेन्द्रजी, मैले धेरै यो विषयमा तपाईँको टिभीमा पनि बोल्ने मेरो चाहना थियो, बोलाइहाल्नुभयो र मैले के जनतालाई मैले मेरो विवेक, मैले कसैको पक्ष र विपक्ष लिएर बोलेको होइन, मैले कानुन रूपमा पनि गर्नु सक्छ।
भोलिको दिनमा पनि फेरि कुराकानी गरौँला, सरकारको समीक्षा गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर गान्धी पण्डित। उहाँसँग आज मैले विशेष गरी उहाँ वरिष्ठ अधिवक्ता पनि भएको हैसियतले कानुन र संविधानका कुरा पनि गरेँ, किनभने त्यो आवश्यक छ। अहिले धेरैको मनमा प्रश्न उठेको छ, बहुमतले के गर्न सक्छ, त्योभन्दा माथि दुई तिहाई बहुमतले झन् के के गर्न सक्छ राम्रो काम। यस विषयमा केन्द्रमा रहेर हामीले कुराकानी गऱ्यौँ।